मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूको लागि सूर्यको प्रभाव बाह्रौं भावमा देखिएको छ। बाह्रौं भवनमा सूर्य विराजमान हुनाले द्रव्यनाश जनिताम महापदम यच्छति व्ययगतो दिवाकरः भन्छ ज्योतिषशास्त्रले। वित्तनाश, धन ऐश्वर्यको नाश हुनेछ। त्यसै गरी विभिन्न प्रकारका दुःख कष्ट, कसैका शोकहरू, दरिद्रता आदिका विभिन्न प्रकारका मनमा विचलनहरू आउन सक्ने सम्भावनाहरू बढे, त्यसलाई सावधानी अपनाउनु होला। सूर्यदेवको विशेष सेवा गर्नुहोला। वित्तनाशम द्वितीय चन्द्र, धन ऐश्वर्यको क्षति हुने सम्भावना बढेर गएको छ। कर्म प्रधानताको मास महिना बनेको छ। कर्मलाई विशेष प्राथमिकतामा राख्ने खालको महिना मिथुन राशिले मङ्गल ग्रहले प्रभाव बनाइरहेको देखियो। त्यसै गरी द्वादश गीतानुमानस पीडाम गुरु, बाह्रौँ भावमा बृहस्पति भएको कारणले मानसिक पीडाको सम्भावना पनि देखिएको छ। धननिचय कर स लाभस्तो शुक्रहम, विभिन्न प्रकारका आर्थिक क्षेत्रका उन्नति प्रगतिका सम्भावनाहरू बढे। समग्रतामा भन्नुपर्दा आत्मीय पक्ष राम्रो, मान सम्मानमा भने केही क्षति र अलि मन मुटुमा केही डर, त्रास र दोधारको वातावरणहरू सिर्जना हुनेछ। त्यसको लागि यहाँले भगवान विष्णुको सेवा, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप, विष्णु सहस्रनाम पाठहरू गरेर अगाडि बढ्नुभयो भने समग्र महिना राम्रो बन्नेछ। तपाईँलाई त्यति शुभ महिना भने देखिएको छैन, सावधानी अपनाउनुहोला मिथुन राशिले।